अनि नमस्कार, आज पनि म तपाईहरुलाई आँपको अचार बनाएर देखाउँदैछु। यो आँपलाई चाहिँ धोएर मैले काटेको हो। अब यसलाई चाहिँ यहाँनिर टक्कसँगले
आँपलाई चाहिँ काटिसकेर यी नुनमा लगाएर यसलाई चाहिँ म 4-5 घन्टा भिजाउँछु र 4-5 घन्टा भिजाइसकेपछि यो नुनमा भिज्छ। यो नुन भिजेपछि यहाँबाट पानी निस्किन्छ। मैले चाहिँ भिज्नु लगाइसकेँ। अहिले चाहिँ आँप तयार भइसकेको छ। यहाँबाट चाहिँ यसरी पानी जान्छ। मैले यस्तो पानी थुप्रो फालेँ, यहाँबाट आफै पानी आउँछ। फेरि घाममा सुकाउनु पर्छ 2-3 घन्टा जति घाममा सुकाएर ल्याइसकेँ मैले। म यसमा मसलाहरू तयार पारेर कुट्छु। तोरी अनि जिरा सिरा सबै मसलाहरू चाहिने जति सबै यहाँ हालेर पिस्ने। टकटक भुटेर पिसेको हो। यसलाई चाहिँ मैले भुटेर मिक्सचरमा हुने, मिक्सचर हुनेले मिक्सचरमा पिस्दा नि हुन्छ, तर म चाहिँ मिक्सचर चलाउँदिनँ, यस्तै ओखलमा हान्छु। अब यो चाहिँ मेरो आँपको अचारको लागि तयार। अब यो चाहिँ टक्क हाल्ने, यहाँ धुलो खोर्सानी लाउने यसमा। अनि यो चाहिँ फेरि मेरो आफ्नै रेसिपी है।
तोरीको तेल अचारमा लाउनको लागि तताउँदैछु तोरीको तेल। अब यसमा अलिकति मेथी पनि लगाइदिन्छु छुस्सा। अनि अचारमा
खोर्सानीको धुलो हालिसकेँ। अब यहाँ अघि पिसेको मसला पनि यहाँ एड गर्दैछु।
पनि लाएँ मैले यसमा, नुन पनि लाग्छ।
ल मेथी पनि हालेको है, मेथी बेसार पनि एड गरेको छु यसमा, दामी भयो। मैले चाहिँ सबै हालेँ यहाँ। अब यसलाई चाहिँ यसो गरेर मुछ्नुपर्छ यहाँ टक्क। हातले चाहिँ मुछ्नु स्थिति नै छैन यार, सक्दिनँ हातले त, यता पिरो भएर म मर्छु भरे, रुनुपर्छ फेरि।
हातले मुसेँ नि अब। र अचार चाहिँ अब तयार हुँदैछ, तयार भइसक्यो। यसमा नुन पनि लगाइसकेँ, सबै अब यसलाई चाहिँ म बट्टामा लाउँछु।
सब हालेर तयार पारिसकेँ क्या, खाँदा पनि हुन्छ।
अनि बट्टामा लगाइसकेपछि चाहिँ फेरि यहाँ तेल एड गर्नुपर्छ।
अचार बनाएको।
पछि तेल हेर्नुहोस् मेरो हात यस्तो भएको छ अचार। मेरो अचार तयार भइसकेको छ। Please video for watching.